नमस्कार, बागमती समाचारमा स्वागत छ। म दिपा कर्ण। सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रतिनिधि सभाको बैठक बस्दै सांसदहरूका प्रश्नहरूको प्रधानमन्त्रीले जवाफ दिने, बालबालिका सम्बन्धी विधेयक प्रस्तुत गर्ने कार्यसूची। उत्कृष्ट नतिजा ल्याउने 6 स्थानीय तहलाई सम्मान गर्दै संघीय सरकार धादिङका मात्रै 2 पालिका छनौट कार्य सम्पादन मूल्याङ्कन प्रणालीको शुभारम्भ गर्ने तयारी। देशभर मनसुन कमजोर हुँदै न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतर्फ बंगालको खाडीबाट जलवाष्पयुक्त हावा भित्रने क्रम भने जारी। टप T20 सिरिजमा नेपालको आज पाँचौं खेल मेलबोर्न एकाडेमीसँग प्रतिस्पर्धा जित्नै पर्ने दबाव। र अन्डर 17 साफ महिला च्याम्पियनसिप आजदेखि सुरु हुँदै उद्घाटन खेलमा भारतको सामना गर्दै नेपाल सुखद सुरुवात गर्ने लक्ष्य। बागमती समाचार अब विस्तारमा। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक संघीय संसद भवन नयाँ बानेश्वरमा अपराह्न 1 बजे बस्न लागेको हो। आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा नियमावली 2079 बमोजिम सांसदहरूले सोध्नु भएको प्रश्नको जवाफ दिनुहुने कार्यसूची छ। त्यस्तै बैठकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाहले बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची रहेको छ। आजको बैठकमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पनि प्रस्तुत हुनेछ। संघीय संसद अन्तर्गत आज विभिन्न 5वटा संसदीय समितिका बैठकहरू बस्दैछन्। आज अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति, अर्थ समिति, संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति, सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समिति र विधान व्यवस्थापन समितिका बैठक बस्न लागेका हुन्। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा हवाई तथा उड्डयन सुरक्षा सम्बन्धमा कानूनविदहरूसँग छलफल गर्ने कार्यसूची रहेको छ। त्यस्तै अर्थ समिति बैठकमा वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको पारित प्रतिवेदनमाथि थप छलफल हुनेछ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा समितिको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन तथा आर्थिक वर्ष 2082-83 को वार्षिक कार्ययोजनाको मस्यौदामाथि छलफल गर्ने तयारी छ। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन थप विशेष व्यवस्था गर्नुपर्ने भन्ने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव कार्यान्वयनका सम्बन्धमा सम्बन्धित मन्त्रीसँग छलफल गर्ने कार्यसूची छ। त्यस्तै विधान व्यवस्थापन समितिको बैठकमा संघीय निजामती सेवा विधेयक 2080 माथि दफावार छलफल गर्ने कार्यक्रम छ। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने विषयमा फेरि चर्चा पाएपछि राजनीति तरङ्गित भएको छ। मंगलबार दिनभर उपसभामुख राणालाई हटाउन सत्तारूढ सांसदहरूको दौडधुप रह्यो। सरकारका मुख्य घटक नेपाली कंग्रेस र नेकपा एमाले राणालाई हटाउने विषयमा तयारी सुरु गरेका हुन्। तर कंग्रेस र एमाले उपसभामुख राणालाई पदबाट हटाउने कसरत नभएको दावी गर्दा प्रतिपक्ष दल भने कडा विरोध गर्ने निर्णय गरेका छन्। एक रिपोर्ट।
सिंहदरबारमा मंगलबार दिनभर सत्तारूढ दलका सांसदहरूको दौडधुप निकै चल्यो। नेपाली कंग्रेस र नेकपा एमालेका सांसदहरूले आआफ्नो संसदीय दलको कार्यालयमा पुगेर हस्ताक्षर नै गरे। हस्ताक्षर गर्न बाँकी रहेका सांसदहरूलाई समेत तत्काल काठमाडौँ आउन सूचना नै जारी गरियो। खाली पानामा हस्ताक्षर गरे पनि त्यो हस्ताक्षर उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लगाउने प्रयोजनका लागि हो भनेर चर्चा भइरहेको छ। हस्ताक्षर अभियानसँगै सत्तारूढ दलको बैठक पनि बस्यो, जहाँ कंग्रेस र एमाले, लोसपा, नागरिक उन्मुक्ति पार्टी समेत सहभागी थिए।
कंग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले संसदीय दलले हस्ताक्षर गराउन सक्ने र कुनै पनि बेला काम लागेको समयमा प्रयोग गर्न सक्ने बताए। उपसभामुखले पदीय आचरण पूरा नगरेको हुनाले उनीमाथि हटाउन प्रस्ताव पेश हुँदैछ भन्ने कुरा सञ्चार माध्यममा आएको भए पनि त्यो सही नभएको उनको भनाइ छ।
हस्ताक्षर अभियान भनेको अहिलेलाई हामीले कुनै पनि बेला केही पर्न सक्छ, संसदीय दलले केही काम गर्नुपर्ने हुनसक्छ, सांसदहरू भनेको बेला उपस्थित नहुन सक्छन्, बाहिर फेर गएको बेला पर्छ, विदेश गएको बेला पर्छ भनेर हामीले हस्ताक्षर सङ्कलन गरिराखेको अवस्था हो। अहिले कुनै प्रयोजनको लागि भनेर हामीले स्पेसल्ली केही भनेका छैनौँ।
एमाले प्रमुख सचेतक महेश बर्तौलाले उपसभामुखले पदीय मर्यादा विपरीत केही मानिसहरूलाई अमेरिकाका लागि असम्बन्धित कार्यक्रममा लैजान पत्रचार गर्नुभएको कुरा संसदमा उठेको भए पनि अहिले सांसदहरूको हस्ताक्षर त्यस परियोजनाका लागि नभएको बताए। सत्तारूढ दल उपसभामुखमाथि महाअभियोग लगाउने निर्णयमा पुगि नसकेको बताए पनि उनीमाथिको आरोप रापसाप गर्नुपर्ने उनको भनाइ छ।
हिजो उपसभामुखज्यूले कुनै समयमा एउटा असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरूलाई असम्बन्धित ढङ्गबाट पदको एउटा चाहिँ जिम्मेवार एउटा त्यो जे जिम्मेवारी छ त्योभन्दा बाहिर रहेर उहाँले एमएससीमा एउटा पत्रचार गर्नुभयो। त्यो कुरा बेठिक छ भनेर सिङ्गो हाउसमा भनियो, तर त्यसको निष्कर्ष आएको छैन। तर आज मिडियामा जे आएको छ विषय संसदमा उठेको हो। यो उहाँमाथि उठेको विषय संसदको एउटा मान्य उपसभामुखज्यूमाथि उठेको एउटा विषयका बारेमा यसको निष्कर्ष वा राफसाफ पुर्याउने दायित्व संसदको हो, यो सरकारको मामिला पनि होइन।
प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले पदाधिकारी बैठक नै बसेर सत्ता गठबन्धन दल अधिनायकवादतर्फ उन्मुख हुँदै गएको निष्कर्ष निकाल्दै उपसभामुखलाई हटाउने खोजे प्रतिवाद गर्ने चेतावनी दिए। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपसभामुख इन्दिरा राणालाई हटाउने कुरा गलत रहेको बताए।
गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ, यो हामी यसको विरोधमा छौँ।
प्रचण्डले विपक्षी दलको बैठक नै बोलाएर उपसभामुख राणालाई हटाउन खोजिए कडा प्रतिवाद गर्ने निष्कर्ष समेत निकालेका छन्। राजसपाले राणालाई हटाउन खोजे जनता सामु एजेन्डा नै लिएर जाने बैठकमा प्रस्ताव गरेको थियो।
नेपालको संसदीय प्रणालीलाई बलियो बनाउन, लोकतन्त्रलाई बचाइराख्नलाई अब सरकार सत्तापक्षी दलहरूमा त्यो आचरण देखिएन। यदि त्यो न्यूनतम लोकतान्त्रिक आचरण थियो भने त्यो देशको पहिलो र दोस्रो ठुलो दल मिलेर यो खालको साँठगाँठ हुने पनि थिएन। त्यो नहुँदाखेरि उहाँले यो हस्ताक्षर चाहिँ नि उपसभामुखको लागि मात्रै होइन, यो अन्य धेरै प्रयोजनमा, धेरै षड्यन्त्रहरूमा, धेरै किसिमको राजनीतिक चलखेलमा यो प्रयोग हुनसक्छ भन्ने हाम्रो बुझाइका साथ यसले हामीले सशक्त प्रतिरोध गर्ने भनेर आज हामी छुट्यौँ।
उपसभामुख राणालाई हटाउन लागि चर्चा चलेपछि सत्ता पक्ष त्यो मान्न तयार छैन। तर अमेरिका भ्रमणमा रहेकी राणा कुन परियोजनामा गएकी हुन् भन्ने खुलेको छैन। 2.5 वर्ष अघि केही व्यक्तिलाई अमेरिका पठाउने भन्दै राणाले अमेरिकी दूतावासमा लेखेको पत्रले संसदमा समेत हंगामा मचिएको थियो। उति बेला पनि महाअभियोग लगाउने कसरत सत्तारूढ दलले गरेका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई झोक चल्दा प्रधानमन्त्री समेत बर्खास्ती र नियुक्ति गर्ने गरेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सूचना आयोगद्वारा मंगलबार आयोजित 19औं राष्ट्रिय सूचना दिवसलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री संसदबाट चुनिने भएकाले अदालतको विषय नरहेको बताउनुभयो। अदालतलाई झोक चल्दा भरे बर्खास्ती र नियुक्ति समेत गरेको ताजा अनुभव आफूसँग रहेको उहाँको भनाइ छ।
सेना चुनावबाट प्रधान सेनापति नियुक्त गर्ने होइन, प्रधानमन्त्री चुनिन्छ, चुनिएर बन्छ। कहिले कहिले अदालतले झ्वाक चल्दा बाहेक संसदले हटाउँछ।
प्रधानमन्त्री ओलीले नेपालको राजनीतिमा सुल्टोलाई उल्टो र उल्टोलाई सुल्टो भन्ने निर्लज्ज जमात कहिल्यै नदेखेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले ठगी आरोपमा प्रहरीले मुद्दा चलाएको अदालतले कारागार पठाउँदा पनि गल्ती भयो भन्दै जय जयकार गर्ने जमात देख्दा अचम्म लागेको पनि बताउनुभयो। अरू बन्दीभन्दा छुट्टै कोठामा राखिएको, छुट्टै प्रबन्ध दिएर राखेको, एसी कुलरको प्रबन्धसहित राख्दा समेत वातावरण भएन भन्ने गरिएको उहाँको भनाइ छ।
मानवाधिकारको परिभाषा, अरू अधिकारका परिभाषा अरू बन्दीभन्दा छुट्टै एउटा बन्दीलाई राखेको छ, छुट्टै कोठा दिएर राखेको छ, छुट्टै प्रबन्धका साथ राखेको छ, एसी कुलरको प्रबन्ध सहित राखेको छ। वातावरण भएन भनेर।
प्रधानमन्त्री ओलीले नेपालको कानून अनुसार दर्ता नभएका सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्ने बताउनुभयो। सामाजिक सञ्जाल डिजिटल प्लेटफर्महरूको दुरुपयोग धेरै भएको भन्दै कतिपय सामाजिक सञ्जालहरूले तिमीहरूको कानून मान्दिन, दर्ता हुँदिन भन्ने गरेको भन्दै तिनीहरूलाई नियन्त्रण गर्ने उहाँको भनाइ छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान संविधानका कारण प्रतिस्पर्धी राजनीतिक दलसँग मिलेर काम गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। अहिलेको संविधानले कसैलाई पनि बहुमत नदिने भन्दै उहाँले प्रतिस्पर्धीसँग पनि मिलेर सँगै काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा स्मृति दिवसमा आयोजित एक कार्यक्रममा उहाँले नेपालको अहिलेको संविधान समावेशी समानुपातिक आधारको संविधान रहेको बताउनुभयो। नेपालको नयाँ संविधानको प्रयोग सफल भइरहेको पनि बताउनुभयो। सबै पार्टीहरू मिलेर अघि बढ्नुपर्ने, स्वयं प्रतिस्पर्धीसँग मिलेर काम गर्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ।
स्वयं प्रतिस्पर्धीसित पनि मिलेर काम गर्नुपर्ने, आफ्नो प्रतिस्पर्धीसित पनि मिलेर काम गर्नुपर्ने एउटा अवस्था वास्तवमा राम्रो एउटा हामीले चाहिँ नि एउटा पाटो लिएका छौँ भनेदेखिलाई कोही पनि त्यस्तो किसिमको दुश्मनको रूपमा कोही पनि छैन, तर प्रतिपक्षी विपक्षी दल भन्ने एउटा हामी राख्नुपर्छ, जरुरी छ प्रजातन्त्रमा। विपक्षी नभएको देशमा, विपक्षी दल नभएको देशमा प्रजातन्त्र पूर्ण रूपले अगाडि बढ्न सक्दैन। त्यसकारण चाहिँ अहिले।
सभापति देउवाले सबैको अधिकारलाई ग्यारेन्टी गर्ने संविधान आफूहरूले बनाएको बताउनुभयो। संघीय सरकारले उत्कृष्ट नतिजा ल्याउने 6वटा स्थानीय तहलाई सम्मान गर्ने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यही भदौ 6 गते आर्थिक वर्ष 2080-81 को स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनमा उत्कृष्ट नतिजा ल्याएका स्थानीय तह घोषणा गर्दै सम्मान गर्ने भएको हो। मन्त्रालयले चितवनको खैरहरी नगरपालिका, रूपन्देहीको तिलोत्तमा नगरपालिका र धादिङको नीलकण्ठ नगरपालिकालाई सम्मान गर्ने भएको हो। त्यस्तै स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका, धादिङको बेनीघाट रोराङ गाउँपालिका र गुल्मीको रुरु क्षेत्र गाउँपालिकालाई पनि सम्मान गर्ने मन्त्रालयले जनाएको छ। राष्ट्रिय स्तरमा उच्चतम अङ्क हासिल गर्ने नगरपालिका तथा गाउँपालिकालाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेको उपस्थितिमा सम्मान गर्ने र स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन प्रणालीको शुभारम्भ गरिने कार्यक्रम तय भएको छ। मौसम पूर्वानुमान महाशाखाले देशमा मनसुन केही कमजोर हुँदै गएको बताएको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेको जनाउँदै महाशाखाले देशमा मनसुन केही कमजोर हुँदै गएको बताएको हो। यद्यपि बंगालको खाडीबाट जलवाष्पयुक्त हावा भित्रने क्रम जारी छ। आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भागमा साधारणतया बदली तथा बाँकी भागमा आंशिक बदली रहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भागका केही स्थान र तराईका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। त्यसैगरी आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भागमा साधारणतया बदली र अन्य भागमा आंशिक बदली रहनेछ। मधेस, कोशी, बागमती र गण्डकी प्रदेशका तराई र पहाडी भेगका केही स्थानमा केही मध्यम वर्षाको सम्भावना छ। कोशी र गण्डकी प्रदेशका पहाडी भागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आयोजनामा नेपालमा पहिलो पटक भएको हिन्दुकुश हिमालय क्षेत्रका मुलुकका सांसदको दुई दिने सम्मेलन 5 बुँदे आह्वान जारी गर्दै सम्पन्न भएको छ। सोमबार र मंगलबार काठमाडौँमा भएको उक्त सम्मेलनको मुख्य विषय प्रकृतिको संरक्षण, जनताको सशक्तिकरण रहेको थियो। हिन्दुकुश हिमालय क्षेत्रका मुलुकका सांसदहरूले जलवायु परिवर्तन तथा जैविक विविधताको संरक्षणका लागि तत्काल कार्य सुरु गर्न आह्वान गरेको परराष्ट्र मन्त्रालयका सहसचिव लोकबहादुर छेत्रीले बताउनुभयो। सम्मेलन पश्चात आयोजित पत्रकार सम्मेलनमा छेत्रीले साझा पारिस्थितिक, सामाजिक तथा आर्थिक महत्व बोकेको हिन्दुकुश हिमालय क्षेत्रमा बढ्दो जलवायु संकट, प्रदूषण र जैविक विविधताको क्षति समुदाय र पारिस्थितिकी प्रणालीका लागि गम्भीर चुनौती भएको निष्कर्ष निकालेको पनि बताउनुभयो। भावी पुस्ताको सुरक्षित भविष्यका लागि जलवायु सहनशीलता, स्वच्छ वायु र जैविक विविधता संरक्षणलाई प्राथमिकतामा राख्नुपर्नेमा पनि सम्मेलनले जोड दिएको छ।
Over the past 2 days, parliamentarians from across the HKH countries engaged in a rich exchange of ideas, concerns, and commitments, from the inaugural session to the three dynamic thematic discussions and culminating in today's parliamentary roundtable and closing ceremony, which has recently just concluded.
पूर्वमा म्यानमारदेखि पश्चिमको अफगानिस्तानसम्म फैलिएको 3500 किलोमिटर हिन्दुकुश हिमालय क्षेत्रबाट पग्लने हिउँ यस क्षेत्रका 100 प्रमुख नदीको पानीको स्रोत मानिन्छ। यी प्राकृतिक स्रोत र जैविक विविधताको संरक्षणमा सम्मेलनले जोड दिएको छ। विश्व सामु नेपालको पर्यटन प्रवर्धन गर्न नेपाल पर्यटन बोर्ड र टिकटक बीच साझेदारी भएको छ। यस अन्तर्गत लाइफ टाइम एक्सपेरियन्स नामक विशेष अभियान सुरु गरिएको छ, जसको लक्ष्य नेपालका हिमाल, प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र जीवन्त परम्परालाई टिकटक भिडियो मार्फत विश्वव्यापी दर्शक समक्ष पुर्याउनु रहेको छ। समझदारी पत्र आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सहकार्यलाई नेपालको पर्यटन प्रवर्धनको पहलमा महत्त्वपूर्ण योगदान दिने बताउनुभयो। उहाँले पर्यटनलाई नेपालको समग्र आर्थिक विकासको मेरुदण्डको रूपमा उल्लेख गर्दै यो सहकार्यले ग्रामीण भेगका समुदाय, साना व्यवसायी र स्थानीय गाइडहरूलाई प्रत्यक्ष फाइदा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। साझेदारी अन्तर्गत टिकटकले नेपालमै डिजिटल प्लेटफर्म मार्फत नेपालका कथाहरू सुनाउने विषयमा कार्यशाला गर्नेछ, जसमा नेपाली कन्टेन्ट क्रिएटरलाई दर्शक विस्तार, ब्रान्ड सहकार्य र विश्वस्तरीय प्रस्तुतिकरणबारे तालिम दिइनेछ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाको बैठक बस्दै सांसदहरूका प्रश्नहरूको प्रधानमन्त्रीले जवाफ दिने, बालबालिका सम्बन्धी विधेयक प्रस्तुत गर्ने कार्यसूची। उत्कृष्ट नतिजा ल्याउने 6 स्थानीय तहलाई सम्मान गर्दै संघीय सरकार धादिङका मात्रै 2 पालिका छनौट, कार्य सम्पादन मूल्याङ्कन प्रणालीको शुभारम्भ गर्ने तयारी। देशभर मनसुन कमजोर हुँदै न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतर्फ बंगालको खाडीबाट जलवाष्पयुक्त हावा भित्रने क्रम जारी। टप T20 सिरिजमा नेपालको आज पाँचौं खेल, मेलबर्न एकाडेमीसँग प्रतिस्पर्धा जित्नै पर्ने दबाव। र अन्डर 17 साफ महिला च्याम्पियनसिप आजदेखि सुरु हुँदै उद्घाटन खेलमा भारतको सामना गर्दै नेपाल सुखद सुरुवात गर्ने लक्ष्य। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।